दर्शकबिन, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, कार्यक्रमको सुरुमा साप्ताहिक गतिविधि।
Trekking Agency Association of Nepal टानले आफ्ना सदस्य कम्पनीहरूलाई 5 दिने डिजिटल तालिम सम्पन्न गरेको छ। तालिममा नेपाल पर्यटन बोर्ड, युएनडीपी, एसटीआरएलपीको सहयोगमा Trekking Agency Association of Nepal टानले आयोजना गरेको हो। तालिममा 34वटा सदस्य कम्पनीको सहभागिता रहेको थियो। 5 दिने समापन कार्यक्रममा Trekking Agency Association of Nepal टानका अध्यक्ष नीलहरि बास्तोलाले अबको युग भनेको डिजिटल भएकोले हामीले आफ्नो सदस्यहरूलाई समय अनुकूल तालिमहरू प्रदान गर्दै आएको बताउनुभयो।
हामीले यस्तो खालको ट्रेनिङहरू हामीले आफ्नै एउटा स्रोतबाट या टानको स्रोतबाट या कुनै हामीसँग अहिले चाहिँ आइएनजिओहरू थुप्रै जोडिनु भएको छ टानसँग र हामीले जोड्ने सिलसिलामा अरू पनि थुप्रै आइएनजिओहरूसँग कुरा गरिरहेका छौँ र त्यो कुरा गर्ने सिलसिलामा सम्भवतः यो पमले जुन हामीलाई सपोर्ट गर्थ्यो यस्तो खालको ट्रेनिङहरूमा हामीले उहाँहरूसँग साझेदारी गरेर पनि हामीले यो ट्रेनिङलाई कन्टिन्यू गर्नुपर्छ र उहाँहरू जस्तो एक्सपर्टिजलाई हामीले चाहिँ यसै गरी नै वर्षमा दुईपटक तिनपटक हामीले बोलाएर काम गर्ने गरी हामीले उहाँहरूसँग पनि थोरै छलफल गर्छौँ र सम्भावनाहरू हामी खोजेर यसलाई हामीले कन्टिन्यू गर्ने प्रतिबद्धता तपाईँहरूको माझमा म जाहेर गर्न चाहन्छु।
समापन समारोहमा टानका पूर्व अध्यक्ष दीपक महतले पहिले आफू पर्यटन क्षेत्रमा लाग्दा चिठी पत्र मार्फत काम गर्नु परेको र अहिले धेरै सहज भएको बताउँदै सहभागीहरूलाई आफूले सिकेको सिपलाई व्यवहारमा उतार्न र देशको पर्यटनलाई माथि उकास्न यो तालिम सहयोगी हुने बताउनुभयो।
1992बाट मैले पर्यटन क्षेत्रमा व्यवसायको रूपमा प्रवेश गरेँ। मैले जिरो एक्सपिरियन्सको आधारमा र जिरो स्टडीको आधारमा यो क्षेत्रमा मैले प्रवेश गरेको हो। त्यो बेलामा पर्यटनसँग सम्बन्धित कुनै पनि स्कुल, कलेज वा चाहिँ विश्वविद्यालय थिएनन्। 92मा मैले कम्पनी खोलेको। अब महासचिवज्यूले भन्नुभयो जस्तो हामी मार्केटिङ कसरी गर्थ्यौँ, जसले एक दिन ट्रेकिङ गएन, जसले के अरे टुरिज्मसँग सम्बन्धित एउटा किताब पढेन, त्यो मान्छे मैले एकैचोटि कम्पनी खोलेँ, कुन आँटले खोलेँ होला म यो चाहिँ के अरे कम्पनी खोलिसके उनीहरूले, म पनि कम्पनी खोल्छु भनेर कम्पनी सुरु गरेँ। अब मैले खोलेको पसलमा विदेशीले आएर कसरी चाल पाउने अनि कसरी खोल्दो रहेछन्, कसरी चलाउँदो रहेछन् भनेको त्यतिखेरको जमानामा एयरपोर्टमा ओर्लेपछि होटल खोज्ने, एयरपोर्टमा ओर्लेपछि ट्राभल ट्रेकिङ खोज्ने, अपरेटर खोज्ने, गाइड खोज्ने, ट्याक्सी खोज्ने, जम्मै कुरो नयाँ संसारमा आएपछि त्यहीँबाट चाहिँ सुरुवात हुँदो रहेछ। अनि त्यहाँ चाहिँ एयरपोर्ट गाइड भन्ने जाँदा रहेछन्, उनीहरूले चाहिँ चाप्प चुप्प पारेर hot and cold shower 24 hour यस्ता कुराहरू चाहिँ गरेर चाहिँ गेस्ट पट्याउँदो रहेछन्। अनि उनीहरूलाई समात्यो भनेदेखि उनीहरूको हात परेको गेस्ट हामी कहाँ आइपुग्दो रहेछ।
तालिममा नेदरल्यान्डका प्रशिक्षक जेरमले विश्वमा डिजिटल मार्केटिङ कसरी गर्ने भनेर 5 दिनसम्म तालिम प्रदान गर्नुभएको थियो।
If we want to be organic, you want to be, what we told about, what I explained in 4 days also today, in a community. It doesn't take money, it just takes effort. It's not complicated. So I told them, by the way, last year, contact them. So I draw the line and I said, this is the address, contact them. Because you know that that's good, because these paintings are all over the world and they all know each other. And maybe there was a few of them, not so many in Kathmandu yet.
So कार्यक्रममा प्रशिक्षार्थीहरूले टानले समय अनुकूल तालिम प्रदान गरेको र यसमा आफूले सहभागी भएर सिक्न पाएकोमा आफूहरू खुसी भएको बताउँदै यो तालिममा सिकेको सिपलाई व्यवहारमा उतार्ने बताएका थिए।
साथीहरूले भरमजदुरताले यसको चाहिँ फाइदा उठाउनुपर्छ भन्ने मलाई विश्वास छ। किनभने यही ट्रेनिङ हामी नेपाली साथीले दिएको थियो भने मलाई जहाँसम्म लाग्छ यो 50% पनि हुन्थेन। किन हुन्थेन भनेदेखि हामी सबै नेपालीले नेपालीको पर्सपेक्टिभ भ्यूबाट मात्रै बिजनेस हेरिरहेको हुन्छ, तर थर्ड पर्सनको आइजबाट बिजनेस कसरी गर्नुपर्छ भन्ने कुरोको त्यो टेक्नोलोजी चाहिँ हामी कहाँ आइपुग्ने भएर युरोपदेखि त्यो नजर हामी कहाँ आइपुग्ने भएर तपाईँहरू सबैको ध्यान केन्द्रित त्यहाँ भयो।
दर्शकबिन, आज हामीले नेपालको पछिल्लो पर्यटनको अवस्थाको बारेमा कुराकानी गर्नका लागि युवा पर्यटन व्यवसायी रामहरि सुवेदीलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरेको विशेष कुराकानी। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद सर।
आराम हुनुहुन्छ
हजुर, एकदमै ठिक छ।
सर? तपाईँ कहिलेबाट नेपालको पर्यटन क्षेत्रमा लाग्नुभयो र कुन रूपमा चाहिँ छिर्नुभयो? नेपालको पर्यटन क्षेत्रमा विगतलाई कोट्याउने हो भने शेर्पाहरू आफ्नो आफ्नो शैलीले लागे होइन, तपाईँहरू जुन क्षेत्री बाहुन भनौँ अन्य व्यवसायीहरू चाहिँ सानो लेभलबाट चाहिँ लागेको पाइन्छ। तपाईँ चाहिँ कुन सेक्टरबाट चाहिँ पर्यटन क्षेत्रमा आबद्ध हुनुभयो?
विशेषतः म अलिकति भिन्नै तरिकाले पर्यटन क्षेत्रमा आबद्ध भएको हुँ। म एउटा यो म्यानेजमेन्टको स्टुडेन्ट भएको कारणले गर्दाखेरि म अकाउन्ट सेक्सनबाट मैले सुरु गरेँ र 2060 सालबाट म पर्यटन क्षेत्रमा ट्राभल एजेन्सीमा एउटा कर्मचारीको रूपमा मेरो प्रवेश भयो र त्यस पछाडि हामीले विशेषतः त्यो बेलामा टिकेटिङको कामहरू बढी हेर्थ्यौँ र टिकेटिङ हुँदै अहिले पछिल्लो चरणमा हामी टुर, ट्रेकिङ र एक्सपिडिसनमा र कैलाश यात्रामा पनि हामी लागिरहेका छौँ।
सर, फेरि पर्यटन तपाईँ जुन म्यानेजमेन्टको विद्यार्थी पर्यटन क्षेत्रमै लाग्नुको कारण चाहिँ कसरी, कोबाट चाहिँ प्रेरणा पाउनु भएर पर्यटन क्षेत्रमा आफ्नो भविष्य सुनिश्चित छ भनेर लाग्नुभयो?
म अलि भिन्न तरिकाले केही गरौँ भनेर सोच भएको मान्छे हो। खासमा म सुरुमा म्याथमेटिक्सको स्टुडेन्ट हो र म आफूले आफ्नो शिक्षण पेसा गर्नुपर्ने मान्छे, तर म शिक्षणमा भन्दा पनि एउटा व्यवसायमा प्रवेश गरौँ भन्ने हिसाबमा म इन्ट्री गरेँ। इन्ट्री गरिसकेपछि जब पर्यटनमा आइसकेपछि पर्यटन व्यवसायी साथीहरू र मेरो आफ्नो लोकालिटीको हिसाबमा पनि म पोखराको मान्छे भएको हुनाले पोखराका धेरै अधिकांश साथीहरू पर्यटन व्यवसायमा आबद्ध भएको हुनाले उहाँहरूको प्रेरणा, उहाँहरूले पर्यटन व्यवसायमा गरेको योगदान देखेर मैले पनि केही गर्न सक्छु भन्ने एउटा फिल भएर अनि म यो क्षेत्रमा चाहिँ लागेको हो र म कन्टिन्यू यही क्षेत्रमा नै रहेको छु।
जस्तो 60 वर्ष 2060 सालदेखि तपाईँले जुन पर्यटन क्षेत्रमा आबद्ध हुनुभयो, त्यो बेलाको पर्यटन व्यवसाय र अहिलेको व्यवसायमा कतिको भिन्नता छ?
अहिले धेरै नै भिन्नता आइसकेको छ। पहिला चाहिँ मार्केटिङको अलिकति कमीहरू थियो भने अहिले मार्केटिङ अलिकति राम्रो भइरहेको छ, डिजिटलाइज भएको छ र हामीले इन्क्वायरीहरू चाहिँ लिएर आउन सक्ने एउटा डिजिटलाइज माध्यम पनि प्रयोग गर्न सकेका छौँ र विदेशी पर्यटकहरू नेपाल भित्राउनु पनि हामी सफल भएका छौँ भने अहिले आन्तरिक पर्यटन पनि पहिलाको भन्दा निकै नै राम्रो भएको छ र आन्तरिक पर्यटनमा पनि घुम्नुपर्छ, एउटा होलिडेको रूपमा चाहिँ विकेन्डको हिसाबमा पर्यटनलाई पनि युज गर्नुपर्छ। 2 दिन 3 दिनको छुट्टीलाई पर्यटन सँगसँगै जोडेर घुम्नुपर्छ भन्ने एउटा मानसिकता चाहिँ विकास भएको छ नेपालीहरूमा पनि र विदेशीहरू पनि त्यस्तै नै छ।
के छ त अहिलेको पर्यटनको अवस्था चाहिँ कस्तो छ? भर्खरै विश्वभरि फैलिएको कोभिडको कारणले थिलथिलो रहेको पर्यटन क्षेत्र, अन्य देशहरू त विभिन्न उसले गर्दा रिकभर फेजमा, कोही त माथिल्लै उसमा पुगिसके होइन, नेपालको चाहिँ अहिलेको पर्यटनको अवस्था कस्तो छ?
कोभिड पूर्वको जुन 2019 को अवस्था हो, हामी लगभग त्यो अवस्थामा फर्किसकेका छौँ र एउटा डाटाले पनि त्यो बताउँछ र 2019मा जति पर्यटनहरूको आगमन हुन्थ्यो त्योभन्दा अहिले अलिकति बढेको छ र सिजनेबल हिसाबमा हामीसँग दुईवटा सिजन हो र दुईवटा सिजनमा हेर्दा अहिले सरदर हिसाबमा एक महिनामा 1 लाखभन्दा बढी पर्यटकहरू नेपालमा भित्रिरहेको अवस्था हो।
जस्तो अहिलेको पर्यटनलाई अझै माथि लानको लागि देशकै पर्यटन प्रवर्धन गर्ने जुन पर्यटन बोर्ड शिथिल छ, त्यसले कुनै काम गरेन भनेर भनिरहेको छ। के गर्यो भने नेपाल पर्यटन बोर्डलाई कुन हदसम्म चाहिँ त्यसको विकास गर्न पर्ने हो? के कारणले चाहिँ अझै हामीले पर्यटकहरू भित्राउनलाई के के गर्नुपर्छ तपाईँहरूको नजरमा?
डेफिनेटली त्यो पर्यटन बोर्ड शिथिल भएको चाहिँ पक्का नै हो र अहिले हामीले विदेशमा जुन हामीले पर्यटन मेला महोत्सवमा भाग लिने, मार्टहरूमा भाग लिने हुन्थ्यो, पर्यटन बोर्डबाट अहिले त्यो पहल भइरहेको छैन र व्यवसायीहरू व्यक्तिगत हिसाबमा आफै नै उत्साहित भएर र व्यक्तिगत हिसाबमै आफूले रजिस्ट्रेसन गरेर विदेशी पर्यटन मेलाहरूमा सहभागी भइरहेको स्थिति हो र पर्यटन बोर्ड यसमा अलिकति एक्टिभ हुनुपर्ने र त्यसमा केही बजेटहरू छुट्याउनु पर्ने र अलिकति प्रमोसनमा बढी लाग्नुपर्ने चाहिँ खाँचो छ, त्यो टड्कारो खाँचो छ र त्यसलाई अलिकति केही सिस्टमेटिक पनि गर्नुपर्ने र पर्यटन बोर्डमा पनि व्यक्तिगत हिसाबमा चल्ने जुन माथिल्लो तहमा त्यो कुराहरू भइरहेको छ, त्यसलाई चाहिँ रोक्नुपर्ने स्थिति छ।
यो चाहिँ आरोपको लागि आरोप भयो के रामहरि सर। जस्तो पर्यटन बोर्डमा त तपाईँहरू निजी क्षेत्रकै 5 जना चाहिँ सदस्य हुनुहुन्छ।
हो,
नेपाल पर्यटन बोर्ड भन्ने के भने सार्वजनिक निजी साझेदारी कार्यक्रमकै एउटा नमुना भनिन्छ। अनि तपाईँहरू व्यवसायकै प्रतिनिधित्व गरेर नै जानुहुन्छ, फेरि तपाईँ व्यवसायीहरू नि पर्यटन बोर्डले भने जस्तो काम गरेन, देश विदेशमा प्रचार प्रसार जुन गर्न पर्ने गरेन भन्नुहुन्छ। दोष चाहिँ अब सरकारलाई, पर्यटन बोर्डलाई दिएर हुन्छ त?
यो वास्तवमा विरोधका लागि विरोध पनि होइन हो, हजुरले भनेको कुरा पक्कै पनि हो। 5 जनाको प्रतिनिधित्व हुन्छ त्यसमा चाहिँ पर्यटन व्यवसायीहरूको तर्फबाट, तर कस्तो हुन्छ भने त्यहाँनिर पनि अलिकति दुई चरणमा त्यहाँनिर नियुक्ति हुन्छ र त्यो नितान्त राजनीतिक नियुक्ति हो, यो हजुरलाई पनि थाहा भएको कुरा हो। र राजनीतिक नियुक्ति हुँदाखेरि नेपालको सरकारहरू चाहिँ बेला बेलामा परिवर्तन भइरहने र सरकारको नीति पनि त्यही अनुसार परिवर्तन भइरहने र हामीले अहिले पनि देख्न सक्छौँ पर्यटन मन्त्रालयमा मलाई लाग्छ सबभन्दा बढी पर्यटन मन्त्री फेरिने भनेको पर्यटन मन्त्रालयमा छ र पर्यटन मन्त्री नै एज अ टुरिस्टको रूपमा मन्त्रालयमा राख्नुभएको स्थिति हो। र उहाँले जे कुरा गर्छु भनेर एउटा अलिकति आफ्नो कार्यकाल लामो भइदियो भने मैले यो भिजन यो काममा गर्छु भनेर सुरु गर्नुहुन्छ पर्यटन मन्त्रीले, त्यो आफ्नो कार्यकालमा र आफ्नो भिजन पुरा गर्न नपाउँदै त्यहाँबाट बिदा भएर जानुपर्ने स्थिति हो र त्यसलाई कार्यान्वयन गर्न पाउनुभएको स्थिति छैन। र अर्को कुरा कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो र कर्मचारी तन्त्रबाट पनि केही सहयोग हुनुपर्ने हो र हजुरले अहिले पनि देखिराख्नु भएको छ पर्यटन बोर्डमा सिइओ नियुक्त हुन सकिरहेको स्थिति छैन र जब मुख्य पोस्ट नै भ्याकेन्ट हुन्छ र कार्यकारी मान्छे जो हो उहाँहरूले गर्नुपर्ने हो, त्यहाँनिर त्यो एउटा पदपूर्ति नभएको कारणले पनि यो अलिकति अभाव भएको हो।
सर, जस्तो पर्यटन बोर्डको आफ्नो छ, फेरि तपाईँहरू के भने समय अनुकूल चाहिँ पर्यटन नीति चाहिँ हामी 2035 सालकै चलाइरहेछौँ भनेर नि तपाईँहरू विभिन्न फोरमहरूमा आवाज उठाउनुहुन्छ। अहिले तपाईँहरूलाई चाहिएको पर्यटन नीति चाहिँ के के हो त? कसरी चाहिँ पर्यटन नीतिलाई हामीले चाहिँ परिमार्जन गर्नुपर्ने भयो?
सर्वप्रथम त एउटा व्यवसाय मैत्री चाहिँ हुनु पर्यो र अहिलेको चाहिँ कस्तो छ भने ट्याक्समाथि ट्याक्स लाद्ने कुराहरू भइराखेको छ, हवाई टिकटमा एउटा भ्याट लागू गरिराखेको कुराहरू छ जुन संसारमा नभएको नियमहरू हो। र हामीले अहिले हाम्रो प्याकेजलाई जति सस्तो बनाउन सक्यो पर्यटकहरू हामीले त्यसरी नै नेपाल भित्राउन सक्ने हो। अहिले पर्यटकहरूको आगमन त भएको छ तर पर्यटकहरूलाई हामीले नेपालमा धेरै दिन टिकाउन सकिरहेको स्थिति छैन, जुन एउटा प्याकेज महँगो हुनाको कारणले हरेक ठाउँमा ट्याक्सहरू लागिरहेको छ, भ्याट लागिरहेको छ। अहिले गएको 2 वर्षमा भ्याट छुटको एउटा नीति पनि थियो, त्यसले केही सकारात्मक कुराहरू पनि लिएर आयो र 2079 80देखि 80-81देखि फेरि त्यसमा भ्याट लगाउने कामहरू, टिकटमा पनि भ्याट लाग्यो, ट्राभल टुर ट्रेकिङहरूमा सबै कुराहरूमा भ्याट लाग्यो, जसले गर्दा एउटा प्याकेजको रेट नै एउटा महँगो हुन गएको छ, प्रतिस्पर्धी पनि भएको छैन।
टिकटमा भ्याटलाई।
त्यसलाई अलिकति सस्तो भइदियो भने पनि पर्यटकहरू आउने र उहाँहरूको बसाइ लम्बिन्थ्यो, बसाइ लम्बियो भने हामीले त्यहाँबाट रेभेन्यू जेनेरेट गर्ने हो, त्यो कुराहरू अलिकति कम भइरहेको छ। र कस्तो छ भने हामीले आन्तरिक पर्यटनमा बरु खर्च गर्ने बानी भनेको नेपालीहरूको खर्च गर्ने बानी छ। नेपालीहरूले मनग्गै खर्च गर्नुहुन्छ, उहाँहरूले दिल खोलेर खर्च गर्नुहुन्छ, उहाँहरूले कोही एउटा लिमिटेड बजेटको हिसाबमा जानुहुन्न। तर विदेशी पर्यटकहरू आउँदाखेरि एउटा लिमिटेड बजेटमा आउनुहुन्छ र उहाँहरूको बजेट जति छ त्यति बजेट सकेर उहाँहरू फर्किनुहुन्छ, जसले गर्दा चाहिँ उहाँहरू पुग्नुपर्ने ठाउँमा पुगिराख्नु भएको छैन। त्यसले गर्दाखेरि हामीले पर्यटक स्थलहरूलाई पनि प्रवर्धन गर्न सकिरहेको स्थिति पनि छैन।
सर, जस्तो टिकटमा अनिखेर प्याकेजिङमा चाहिँ जुन भ्याट लगाइयो नि, पहिला 0 थियो हो, अहिले कति पर्सेन्ट राज्यले भ्याट लगाएको हो?
हो, भ्याट टिकटमा अलि अचम्मको क्यालकुलेसन छ।
किनभने तपाईँ त म्यानेजमेन्टको म्याथमेटिक्सको विद्यार्थी भएको भएर पनि।
हो, त्यसमा अलि अचम्मको क्यालकुलेसन छ। नेपालबाट उडेको टिकटको लागि चाहिँ भ्याट लाग्ने, नेपाल इन्ट्री हुने टिकटको चाहिँ भ्याट नलाग्ने भनेर भन्ने खालको कुराहरू छ। र नेपालबाट इस्यु भएकै टिकटमा पनि नेपालमै युज नभएको विदेशी एयरलाइन्सहरूलाई पनि भ्याट लगाउने कुराहरू पनि भइराखेको छ, जसले गर्दाखेरि चाहिँ प्याकेजको रेटहरू महँगो आइराखेको छ। त्यसले यसमा हिसाब कति भएर भन्दा त सिधा सिधा 13% नै हो भ्याट भनेको, आन्तरिक हवाईमा पनि 13% नै छ, जसले गर्दाखेरि प्याकेजको रेटहरू हवाई यात्रा पनि महँगो ती प्याकेजमा पनि 13% छ।
प्याकेजमा नि 13% भयो।
अझ हामीलाई समस्या कतिसम्म छ भने ट्रेकिङ लिएर जाँदा, एक्सपिडिसन लिएर जाँदाखेरि सुगम ठाउँबाट जब दुर्गम ठाउँतिर हामी प्रवेश गर्छौँ, जब हामी त्यहाँनिर भरिया लगाउँछौँ, खच्चड लगाउँछौँ, गाइडहरू लगाउँछौँ, दुर्गम ठाउँतिर जाँदाखेरि त्यहाँनिरबाट हामीले कतिपय बिलहरू पनि कलेक्सन गर्न नसक्ने स्थिति हुन्छ। हाम्रो पर्चेज अमाउन्टमा चाहिँ केही पनि देखिँदैन, तर हामीले बिल काट्ने बेलामा सरासर 13%को दरले काट्दाखेरि व्यवसायीहरू पनि मर्कामा परिरहेको स्थिति छ। र हामीले जुन पर्चेज अमाउन्ट छ, पर्चेजलाई एउटा सिस्टमेटिक रूपमा चाहिँ बाँध्न पनि सकिरहेको स्थिति छैन। त्यसले गर्दाखेरि पनि व्यवसायी चाहिँ एकदमै मर्कामा परिरहेको स्थिति छ।
यसलाई समाधान गर्नको लागि चाहिँ कसले गर्ने त? अब तपाईँहरूले त विभिन्न पहिला जुन नाटाले सोटोले नाटाकै नेतृत्वमा अदालतमा मुद्दा हाल्नेसम्म पनि काम भएको थियो, कहाँ पुग्यो त त्यो मुद्दा अहिले?
भयो। यो मुद्दा त सर्वोच्चमा पुगिसकेपछि त्यसलाई निरन्तरता नदिनु भनेर जब सरकारले भन्यो, त्यस पछाडि फेरि भ्याट लागू भयो र अहिलेको जुन 81-82 को बजेट आउने बेलामा पनि हामीले पर्यटन मन्त्रीलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने कुराहरू पनि गऱ्यौँ र उहाँहरूबाट एउटा प्रतिबद्धता पनि जाहेर भएको थियो र यो पटक भ्याट डेफिनेटली हट्छ, 100% हट्छ भनेर भन्नुभएको थियो। तर बजेट जब स्पिच आयो, स्पिच आउने बेला जस्ताको तस्तै रूपमा आयो र त्यस पछाडि पनि पर्यटन मन्त्रीले बारम्बार बजेट पास हुनुभन्दा अगाडि नै हामी यो कुरालाई चाहिँ हटाएर लिएर आउँछौँ भन्ने खालको प्रतिबद्धता आयो। तर यो भ्याट लगाउने भन्ने कुरा कहाँबाट कुन तहबाट इन्फ्लुएन्स भएको छ थाहा छैन, तर पर्यटन व्यवसायीको हक हितमा चाहिँ यसले सम्बोधन गरेको पाइँदैन।
अहिले आएको जुन बजेटमा नि पर्यटन व्यवसायहरूलाई, पर्यटन क्षेत्रलाई उत्साहित गर्ने खालको त्यस्तो केही पनि छैन।
बजेट केही पनि आएन, केही पनि आएन।
सर, जस्तो तपाईँ टुर प्याकेज पनि चलाउनुहुन्छ, नेपालको हरेक गाउँ बस्ती त पर्यटनको लागि त्यत्तिकै आकर्षक छन् होइन?
छन्
तर विगतदेखि नै हामी त्यही एभरेस्ट, त्यही लामटाङ, त्यही मनासु होइन, तपाईँहरूले सेल्स गर्दा त्यहाँ मात्रै गरिरहनु भएको छ कि अन्य ठाउँमा पनि पर्यटकहरू लानको लागि विभिन्न पर्यटन क्षेत्रसँग आबद्ध सङ्घ संस्था, तपाईँहरूका छाता सङ्घ सङ्गठनहरू पनि छन्, यो किन हुन सकेको छैन? एउटै ठाउँमा सिजनको बेलामा चल्ने रूपमा एकदम प्याक हुने, अन्त जिरो।
हजुर। यसमा कस्तो छ भने एउटा प्रवर्धनको पनि कमजोरी हो, प्रवर्धन पनि अलिकति कम भइराखेको स्थिति हो र विदेशीहरू नेपालमा आउने बेला उहाँहरूले सबभन्दा बढी चलेको चाहिँ पर्यटकीय क्षेत्र कुन हो उहाँहरू पनि हेर्नुहुन्छ। त्यो हिसाबमा उहाँहरूको पनि एउटा इच्छा हो, म यो ठाउँमा जान्छु उहाँहरू भन्ने कुराहरू। र हामीले नयाँ कुनै एउटा पर्यटकीय स्थल हामीले प्रवर्धन गर्नु छ भने पहिला हामीले लोकल टुरिज्मलाई नै बढी फोकस गर्नुपर्ने हुन्छ र हामी आफू पहिला नेपाली नै घुम्ने बानीको विकसित गऱ्यो भने र हामीले त्यसरी प्रवर्धन गर्न सक्छौँ। होइन भने एकैचोटि विदेशीलाई नयाँ ठाउँमा लैजानको लागि अलिकति गाह्रो पनि हो र नयाँ पदमार्गहरू पनि अहिले चाहिँ छुट्याइराखेको विकसित भइराखेको स्थिति पनि छ। र पदमार्गमा एउटा कस्तो पनि हुन्छ भने ट्रेकिङमा जानको लागि विशुद्ध ट्रेकिङै हुनुपर्छ, तर त्यो ठाउँमा यातायातको कुराले पनि अलिकति असर पारिराखेको कुराहरू पनि छ। जब यातायात पुग्छ त्यो बेला पर्यटकहरूको बसाइ पनि छोटो हुन्छ र सिधा डेस्टिनेसनमा पुग्ने र त्यहाँबाट फर्किने त्यो कुराहरू पनि भइराखेको छ।
जस्तो पहिला तपाईँहरू 15 दिन 16 दिनको अन्नपूर्ण राउन्ड चलाउनुहुन्थ्यो, अहिले त्यो 7 दिनमा झरिसक्यो होइन?
चलाउँथ्यौँ, 7 दिनमा टुङ्गिएको छ।
अब यस्तो ठाउँ त नेपालमा त अथाह सम्भावनाको ठाउँहरू छन् ट्रेकिङ गर्ने, त्यो ठाउँहरूमा चाहिँ प्रमोसन किन भएन कि?
छन्। सर्वप्रथम त अब बजेटको नै आवश्यकता हो, त्यो ठाउँ मात्रै पत्ता लगाएर भएन
तपाईँले अघि भने जस्तो पर्यटन बुझेको पर्यटन मन्त्री भएन, नीति निर्माता भएनन् भनेर भन्न मिल्यो।
भएन भएन मिल्यो
तर सङ्घ संस्था नि छ नि सर, टान छ, एनएमए छ होइन, नाटा छ, यिनीहरूको नि आखिर यो सबैले काम गर्ने त टुरिज्म सेक्टरमै हो, यसकै प्रवर्धन गर्ने हो, यहीँबाट आएको रेभेन्यूले तपाईँहरूको व्यवसाय चल्ने हो।
हो हो। तर त्यसमा कस्तो छ भने पर्यटक व्यवसायीहरू हुनुहुन्छ, व्यवसायीहरूले ठुलो मात्रामा लगानी एउटा नयाँ पर्यटकीय स्थल खोज्नको लागि, पदमार्ग खोज्नको लागि व्यवसायी आफैले लगानी गर्न सक्ने स्थिति छैन। त्यसमा लगानीको वातावरण र त्यो ठाउँको लागि खोज्नको लागि चाहिँ सरकारले नै लगानी गरिदिनुपर्छ र पर्यटनको लागि सरकारको लगानी अलिकति न्यून छ। जुन त्यहाँबाट रेभेन्यू जेनेरेट हुने हो त्यसको अनुपातमा पर्यटनमा लगानी चाहिँ कम छ सरकारको। त्यसमा पर्यटन व्यवसायीले मात्रै लगानी गरेर अहिले त पर्यटन व्यवसायीहरू त भर्खर भर्खर थिलो थिलो भएर बिस्तारै उकासिन लागेको स्थिति हो भने त्यसमाथि अर्को एउटा लगानी गर्न सक्ने स्थिति पनि छैन पर्यटन व्यवसायीहरूको।
अब पर्यटन क्षेत्रलाई माथि उठाउनको लागि चाहिँ 3 तहको सरकार छन् होइन?
छन्।
अब पहिला जस्तो केन्द्रीय सरकार सिंहदरबारै कुरेर बस्नु परेन, प्रदेश छ, स्थानीय तह छ, यिनीहरूले कसरी काम गरिदियो भने, कसरी पर्यटन नीति बनाइदियो भने चाहिँ ती ठाउँहरूमा जहाँ हाम्रो सम्भावनाहरू छन् नेपालका दूरदराजमा, त्यहाँ पर्यटक पुर्याउन सकिन्छ।
अहिले कस्तो भइदियो भने तीन तहको सरकार हुँदाखेरि सरकारै चलाउन पनि अलिकति खर्चिलो भयो।
हो।
खर्चिलो हुँदाखेरि रेभेन्यू जेनेरेट पनि त्यहीँबाट गर्नुपर्ने स्थिति भयो, जसले गर्दाखेरि पर्मिटको नाममा, प्रवेश शुल्कको नाममा स्थानीय तहहरूले पनि फेरि अर्को एउटा कुनै शुल्क थपिदिएको स्थिति पनि छ। अहिले कुनै पनि ठाउँमा जाँदाखेरि त्यहाँको स्थानीय तहले 1000 2000 रुपियाँको चिट अर्को बिराउने पासाङ लामुमा 3000 रुपियाँ पर्यटक बराबर लिन्छ र जुन कुरा चाहिँ उहाँहरूले जसरी कलेक्सन गर्नुहुन्छ त्यो कलेक्सन भएको रेभेन्यू त्यही ठाउँमा को लागि खर्च भइदियो भने त्यो विकसित हुन्थ्यो।
पासाङलामु गाउँपालिकाले त 3000 रुपियाँ एकजना पर्यटक बराबर लिन्छ।
तर एक ठाउँमाबाट चाहिँ कलेक्सन भएको पैसा उहाँको प्रशासनिक खर्चमा अन्य ठाउँमा गएर खर्च भइदियो, जसले गर्दाखेरि प्रमोसन हुन पाएन। त्यस खास मुख्य कमजोरी भनेको नै त्यही हो,
रेभेन्यू जसले उठाए पनि प्रवर्धन हुनु पर्यो,
जसले उठाए पनि प्रवर्धन हुनु पर्यो र जुन जुन कुराको लागि रेभेन्यू हामीले उठाएको त्यही कुरामा नै गएर त्यही विषयमा नै खर्च भइदियो भने विकास पनि हुने भयो। प्रशासनिक हिसाबमा चलाउनको लागि, कर्मचारीलाई तलब खुवाउनको लागि, अन्य ठाउँमा चाहिँ भवन निर्माणको लागि त्यस्ता कुराहरूलाई खर्च हुनु भएन।
खर्च हुनु भएन। सर, अब लगभग अलिकति तपाईँको सामाजिक पाटोको नि कुरा गर्न चाहन्छु। तपाईँ जो व्यक्ति व्यवसाय मात्रै गर्दैन, विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। तपाईँ किवानिजमा आबद्ध हुनुहुन्छ होइन?
हजुर,
किवानिज के हो र यसले नेपालको भोलिन्टरी टुरिज्मलाई प्रमोसन कसरी गरिरहेको छ?
किवानिज बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था हो। यो अमेरिकाको मिचिगन डिट्रोइटमा 1915मा स्थापना भयो र नेपालमा त्यसको ठ्याक्कै 100 वर्ष पछाडि 2015मा नेपालमा प्रवेश भयो र अहिले हामी किवानिजको लगभग 2100 मेम्बरहरू छौँ भने 121 भन्दा बढी क्लबहरू चाहिँ हामीसँग छन् र केही क्लबहरू अहिले पनि दर्ता हुने चरणमा छन्, जुन सबै गर्दा 138 क्लबहरू हामी पुग्छौँ। र यो विशुद्ध बालबालिकाको क्षेत्रमा काम गर्ने क्लब हो र यसले बालबालिकाका मुख्यतया 5वटा क्षेत्रमा यसले काम गर्छ। यसले स्वास्थ्य, शिक्षा, नेतृत्व विकास, वातावरण र खेलकुदमा बालबालिका क्षेत्रमा काम गर्छ। र अनौपचारिक रूपमा किवानिज नेपालमा हामी हजुरहरूले हामीले प्रयोग गर्दै आएको जुन आयोनुन छ, यो आयोनुनमा किवानिज न्युजिल्यान्डको फन्डिङ र युएनडिपीसँगको सहकार्यमा किवानिजको प्रवेश भएको थियो नेपालमा।
हजुर, अनि किवानिज मार्फत तपाईँहरूले नेपालमा भोलिन्टियर टुरिज्मको विकास भएको छ भन्ने एउटा सार्वजनिक भएको थियो, कसरी विकास भएको छ त भोलिन्टियर टुरिज्मको किवानिज मार्फत?
हामीले 2020मा नेपालमा 45औँ एसप्याक सम्मेलन गऱ्यौँ, होटल हायतमा भएको थियो र जुन हाम्रो सम्मेलन सकिने बित्तिकै नेपालमा लकडाउन सुरु भएको थियो र विश्वभरि आक्रान्त रूपमा कोभिडको महामारी फैलिरहेको थियो र हाम्रो एउटा टार्गेट पनि थियो 5000 डेलिगेट्सहरू लिएर आउने भन्ने, जुन चाहिँ कोभिडको कारणले गर्दा जम्मा 500 जनामा मात्रै सीमित हुन पुग्यो। त्यसबाट जति पनि विदेशी डेलिगेट्सहरू आउनुभयो उहाँहरूले पनि एउटा प्रमोट गरेको आफ्नो ठाउँमा र त्यस पछाडि धेरै विदेशीहरू नेपालमा आउनुभयो र अबको हाम्रो टार्गेट भनेको 2029मा एसप्याक सम्मेलन गर्ने, जसमा 5000 हामीले विदेशीहरू लिएर आउने, सहभागीहरू लिएर आउने र 2030मा हामीले इन्टरनेसनल कन्भेन्सन गर्ने हामी एउटा प्लानिङमा छौँ, जसमार्फत हामीले 10,000 विदेशीहरू नेपालमा लिएर आउने र एउटा यसले टुरिज्मको सेक्टरमा पनि ठुलो टेवा पुग्छ भन्ने हामी एउटा योजनामा पनि छौँ।
के छ त आगामी नेतृत्वको नि कुरा रहेछ किवानिजमा, तपाईँ आफै पनि त्यसको उम्मेदवार हो।
अहिले हाम्रो इटहरीमा अगस्तको 9th र 10thमा छैटौँ सम्मेलन हुन गइरहेको छ र त्यो सम्मेलनमा मैले भाइस गभर्नरको रूपमा भर्खरै मात्र यहाँ यही यो स्टुडियोमा आउनुभन्दा अगाडि मात्रै आफ्नो उम्मेदवारी दर्ता गराएर आएको छु र किवानिजको क्षेत्रमा केही गरौँ र बालबालिकाको क्षेत्रमा केही गरौँ। अहिले हामीले बालबालिकालाई सबल र सक्षम बनायौँ भने भोलि यो देशका कर्णधार भनेका नै अहिलेका बालबालिका हुन्। भोलि युवा पुस्ताको लागि हामीले त्यति लगानी गर्नु पर्दैन, अहिले बालबालिकालाई नै हामीले राम्रो बनायो भने भोलिको लागि यो देशको भविष्य सुनिश्चित छ भन्ने हिसाबको लागि हामी यो क्षेत्रमा काम गर्दै आइरहेका छौँ र मैले आफ्नो उम्मेदवारी पनि दर्ता गराएको छु भाइस गभर्नरको रूपमा।
हजुर, अब हामी एकदम कार्यक्रमको अन्तिममा छौँ होइन। नेपाललाई पर्यटन मैत्री बनाउनको लागि हामी जुन 10 लाख 20 लाख 30 लाख जुन राज्यले घोषणा गर्छ, पर्यटन दशक भनेको छ के भने, तपाईँ व्यवसायीहरूले चलाएको पर्यटन क्षेत्रलाई चलायमान बनाउनको लागि राज्यले के के गरिदियो भने तपाईँहरू सक्षम हुनुहुन्छ?
अहिले कस्तो छ भने विदेशीहरू नेपाल आएर घुमेर मात्रै हुँदैन कि त्यो एउटा च्यानलाइज पनि हुनुपर्छ। नेपालका व्यवसायीहरू जति पनि हुनुहुन्छ त्यो व्यवसायीको माध्यमद्वारा नेपालमा टुरिस्ट आउनुपर्छ भन्ने हाम्रो मुख्य कुरा हो। र अहिले अनलाइनको कारणले गर्दाखेरि अनलाइन पोर्टलबाट इन्ट्री गरेर र एउटा व्यवसायीको माध्यमभन्दा बाहिर विदेशी व्यवसायीहरूले नै चलाएर उतैबाट आउने र त्यसको एउटा प्रोपर बिलिङ नहुने, राज्यलाई एउटा रेभेन्यू पनि जेनेरेट नहुने र पर्यटन क्षेत्रमा उहाँहरूको चाहिँ जुन रेभेन्यूको हिसाबमा चाहिँ कुनै पनि योगदान नरहेको छ, त्यसलाई एउटा च्यानलाइज गर्नुपर्ने र यो विदेशी अनलाइनहरूलाई सिधै अथवा विदेशी व्यवसायीहरूलाई सिधै चाहिँ आउन नदिकन एउटा नेपाली व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूको माध्यमद्वारा एउटा पर्मिट इस्यु गरेर नेपाली पर्यटन व्यवसायीकै माध्यमद्वारा लिएको पर्मिटबाट मात्रै इन्ट्री हुन जान सक्ने गरायो भने व्यवसायीको हितमा पनि केही राम्रो हुन्छ।
हुन्छ सर, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर नेपालको पर्यटनको बारेमा जुन कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र मलाई आज यो स्टुडियोसम्म आएर आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस् सर, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमप्रति कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनुहोला भन्दै म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।